तमु जातिबाट चिनिन्छ, त्यो भएर तमु भनेर सम्बोधन गर्दा बेस हुन्छ होला। देशको भौगोलिकता विभिन्न कठिनाइमा पनि देशले आफ्नो गतिमा विकास गरिरहेको छ र तमुहरूमा पनि एकता छ। हामी तमुहरू नाक्रेबे खुँ, खुक्रेबे बेलाखुबाट उत्पत्ति सम्पूर्ण तमुहरू एउटै बाबा आमाका छोराछोरीहरू आज समय र कार्य विषयले गर्दाखेरि देशव्यापी विश्वव्यापी भएर बस्नु परिरहेको छ, तर पनि हामी तमुहरूमा एकता छ। तमुहरूले तमु भाषा बोलिरहेकै छ र भाषाको महत्त्व के हो? भाषा विज्ञानले प्रमाण गरे अनुसार विश्वकै जनजाति आदिवासीहरू मध्येमा कै जनजातिहरूको भाषाको मृत्यु भइसकेको छ र कै जनजातिहरूको भाषाको मृत्यु हुनु गइरहेको छ। तर भाषा विज्ञानले यो पनि प्रमाण गरेछ कि जुन जातिको भाषिक शास्त्र छ त्यो जातिको भाषाको मृत्यु हुँदैन भनी यो पनि प्रमाण गरिसकेको छ। कुनै पनि जातिको इतिहास, घटनाक्रम, संस्कार या संस्कृति सम्बन्धित त्यो जातिको हो भनेर प्रमाण गर्ने मुख्य माध्यम आधार भनेको नै भाषा हो। र मलाई लाग्छ जबसम्म तमु खेगी, तमु पुरोहित, पजु र घ्याब्रीहरू हुनुहुन्छ तबसम्म तमुहरूको भाषाको मृत्यु हुँदैन।